शान्ति सुरक्षाको कुरा खस्केको भनेर भन्दाखेरि तपाईँले पहिलाको कुन आधारमा भन्नुभयो? यही विगतको 6 महिनाको आधारमा भन्नुभयो कि के को आधारमा भन्नुभयो?
होइन, यो यसको खास कम्पेरिजन इन्डिकेटर भन्दा पनि हामीले तत्काल पर्सेप्सनको कुरामा भनिरहेको छौँ सुरुदेखि नै।
हो, त्यस होइन, त्यो पर्सेप्सनको कुरामा पनि भन्न पाइँदैन त्यसरी, किनभने
होइन, त्यसो होइन कुन्दन सर, यसमा हामी कन्ट्राडिक्ट नगरौँ कि हामी यसमा के मात्रै भनौँ भने होइन,
तर बहस गर्न त पाउनुहुन्छ, बहस
होइन
अभियसली
गर्नैको लागि बोला हो तपाईँहरूलाई।
म भन्दैछु त उहाँले के आधारमा भन्नुभयो? के आधार हुनु पर्यो होइन?
हजुर, होइन आधार त
आधार नहुँदाखेरि पर्सेप्सन त फरक फरक हुन्छ। पर्सेप्सन त यो पनि हुन्छ कि अपहरण पनि भयो तर अपहरणपछि तत्काल पक्राउ पनि पर्यो होइन, बलात्कार पनि भयो, बलात्कारी पक्राउ पनि परेको छ।
पक्राउ पनि एक्ज्याक्टली त्यसमा मैले यहाँसँग थप बहस गर्न चाहिनँ।
त्यसैले पर्सेप्सन त।
प्रधानमन्त्री घरबाट निस्किँदा एउटा कुरो लिन्छन्, बाटोमा अर्को कुरो गम्छन्, अनि मञ्चमा पुगेर एउटा चमत्कारी कुरो गरिदिन्छन्।
यो भने के सल्लाहकारले भनेको प्रधानमन्त्रीले मान्नुहुन्न भने हो कि सल्लाहकारले दिएको सुझाव प्रपर हुँदैन भने?
त्यो नयाँ होइन, सुन्न, अर्को अर्थमा भन्ने हो भने उहाँले त्यो उहाँका कुरा कुनै अब भने सल्लाहकार उहाँ सबैले त्यो पेपरबाट थाहा पाउने हो, मिडियाबाट थाहा पाउने हो, सल्लाहबाट थाहा पाउने होइन। चाहिँ त्यो मात्रै होइन कि पार्टीमै पनि चाहिँ टिममै पनि त्यो कुरो दोहोरो छलफल भएर अगाडि जाने स्थिति छैन।
भनेको यो प्रश्न चाहिँ मैले अघि नै गरेको थिएँ, एउटा शब्द राखेर आत्मकेन्द्रित बढी हुनुहुन्छ प्रधानमन्त्री भन्ने हो, त्यस्तो देखिन्छ।
तब चाहिँ अनि त्यो आत्मकेन्द्रित भन्दा अर्को कुनै शब्द छ भने त्यो पनि हो।
अहिलेको प्रधानमन्त्रीको ट्र्याप कहाँनिर छ भने मतलब अहिले भइरहेका इन्स्टिट्युसन जहाँ चाहिँ एक पैसा पनि लाग्दैन त्यहाँ सामान्य सुधार गर्दा जनताले जय जयकार गर्छन्।
एकदमै
एक, त्यहाँ काम भइरहेको छैन, जिरो पर्फर्मेन्स छ त्यहाँ।
सरकारी कार्यालयहरूमा त्यसो चुस्त दुरुस्त होस्, पैसै खर्च गर्नु पर्दैन त्यहाँ केही पनि हो।
त्यहाँ जिरो पर्फर्मेन्स छ। चाहे तपाईँ यातायात, मालपोत, भूमि सुधार, कर, म कर तिर्न जाँदा मलाई घुस तिर्नुपर्छ, त्यहाँ काम भएको छैन। एक, सरकार भनेको पहिला सुरु के छ भने सरकारसँग गिभेन इन्स्टिट्युसनहरूमाथि गिभेन डेलिभरीहरू जुन हुन्छ, जुन अलरेडी छ, त्यहाँ सरकारले पैसा एक पैसा लगानी गर्नु पर्दैन, खबरदार है काम चाहिँ राम्रो गर जनता, तिमी जनता। एक, त्यो काम सरकार एकदमै चुकेको छ। दुई, सरकारी आयोजनाहरू सडक, सिँचाइ लगायत तमाम सरकारी आयोजनाहरू अलपत्र परिरहेका छन्।